जसरी निभाए पनि भएन यार यहाँ त। ओइ ओइ ओइ, oh my God, oh my God, oh my God! ये क्या है रे भाइ, मैं क्या देखाइन्छ guys?
Hello everyone, welcome back to my channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ न्यु इयर मनाउनलाई चाहिँ लेक साइड जाँदैछु गाइज। लेक साइडको रमझम हेर्नलाई सबैजनालाई ह्याप्पी न्यु इयर।
खुसी कता जाँदै हो?
हामी लेक साइड जान लागेको न्यु इयर मनाउन।
ल है साथीहरू, लेक साइडको भिड हेर्नु होला। सबै न्यु इयर मनाउन आएको छ। यति धेरै जाडो पनि छ कि साथीहरू, कुरै नगरौँ। धेरै कुहिरो लाएर डेन्जर चिसो भइरहेछ, जाम पनि दोहोरै परिरहेछ। ल है साथीहरू, यो लेक साइडको झिलिमिली हेर्नुहोला, बेलुन कस्तो राम्रो भयो। अब यहाँबाट चाहिँ अलिकति तल पुगेपछि साथीहरू यस्तो डेन्जर भिड हुन्छ नि। ल है साथीहरू, यस्तो डेन्जर रमाइलो भइरहेछ कि कुरै नगरौँ। हाम्रो मुखबाट चाहिँ दोहोरो बाफ निस्किरहेको छ। डेन्जर चिसो छ, चिसोले गर्दा मेरो घाँटी चाहिँ सुकिरहेको छ साथीहरू, के गर्नु?
अस्ति नि त हामीले यिनीहरूसँग छोड्न आएको है।
होइन, त्यहीँसम्म मात्रै हो, त्यहाँबाट यता आउन दिन्न कि। मामा नमस्कार। मामाहरूलाई दुःख भयो भन्ने।
ल है साथीहरू, अब यहाँबाट चाहिँ यस्तो डेन्जर भिड हुन्छ नि, हिँड्नै पर्दैन क्या, मान्छेले धकाली धकाली कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ। डेन्जरै रमाइलो भइरहेछ। अघि चाहिँ चिसो भएको थियो, अहिले चाहिँ मान्छेको हुलमुलमा हिँडेर हो कि अलि तातो तातो भइरहेछ साथीहरू। के साह्रो भिड हो, आमामामा, लास्टै भिड। बिचरा यस्तो भिडमा पनि आन्टी चाहिँ स्ट्रबेरी बेच्न आउनु भइरहेछ। यहाँबाट चाहिँ धेरै भिड हुन्छ साथीहरू। लेक साइडको न्यु इयर मनाउने भनेको है 12 नबजेसम्म चाहिँ यो सडकमा के हिँडेको हिँडे हिँडेको हिँडे गर्ने हो। यसो हिँडेर मान्छेको अनुहार हेर्दै हिँड्ने हो साथीहरू। त्यहाँबाट 12 बजेपछि पटेका बड्याम पड्केर चाहिँ ह्याप्पी न्यु इयर भन्ने हो, अनि त्यसपछि लुखुर लुखुर घर आउने हो साथीहरू। पुरा म्युजिकहरू बजिरहेको छ साथीहरू होइन। म्युजिक सुन्दा त पुरा उफ्री उफ्री नाच्न मन लाग्छ, तर के गर्नु, यहाँ मान्छेहरूले फेरि साह्रै धकाल्छ र पो यहाँ नाच्न नि मिल्दैन। यो झिलिमिली बत्तीहरू देखेर चाहिँ मलाई चाहिँ एकदमै दसैँ तिहार आएको जस्तो फिल भइरहेछ साथीहरू होइन। यहाँ मान्छे हेरिसक्नु छैन, मोबाइल पनि कति बेला झर्छ थाहै हुन्न। यहाँ चाहिँ पुरा नाच्दैछ कि हामीलाई नै यस्तो नाच्न मन लाग्छ, तर के गर्नु। मान्छे हेर्नु न, मान्छे कति हो कि आमामामा, पोखरामा यति धेरै मान्छे रहेछ नि साथीहरू। भएभरको मान्छेहरू सबै लेक साइडमा छ आज चाहिँ न्यु इयर मनाउने भनेर। अरू ठाउँहरू सबै रित्तै भयो होला साथीहरू।
बाहिर तार यार मास्क।
यहाँ बङ्गुरलाई के गरिदिएको रहेछ साथीहरू, पोस्टमार्टम गरिदियो रहेछ। यो चाहिँ तलको भाग चाहिँ सबै पोस्टमार्टम गरेको रहेछ, माथिको भाग चाहिँ बाँकी रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर झिलिमिली झिल्का, तातो रोटी मिल्का भइरहेछ यहाँ चाहिँ। हामी चाहिँ खुट्टा दुखेर साथीहरू मर्न लागिसक्यो, अनि भोक पनि लागेर यहाँ पेटमा पाँचवटा मुसा कराइसक्यो। यहाँ भाइले चाहिँ, यसको नाम के हो मलाई चाहिँ थाहा छैन, यो रोल बनाएको छ, यो चाहिँ खान्छु, कस्तो हुँदो रहेछ है साथीहरू। खुसीले नि खाँदैछ है साथीहरू, दामी छ भने तर कस्तो छ। यसको नाम चाहिँ के हो थाहा छैन साथीहरू, तपाईँहरूले चाहिँ कमेन्टमा भनिदिनु होला थाहा पायो भने। यहाँ स्ट्रबेरीमाथि चाहिँ के दलेको रहेछ, हामीले चाहिँ टेस्ट गरौँ भनेर टेस्ट गरेँ, खुसीले मिठो छ भने। ला, मलाई त कसरी धकालेको, म नि टेस्ट गर्छु है। है, कस्तो साह्रो जस्तो छ त। ओए, मिठो रहेछ यार। नाम चाहिँ थाहा छैन, थाहा हुनेले चाहिँ कमेन्टमा भनिदिनु होला साथीहरू।
ओए, बलुन खतरा मिचमा देखेको है।
I love you, Pokhara! Happy New Year!
हामी चाहिँ केही नभएर बिजोग।
ये खाएंगे भाइजान। फाँटमा हेर्न मान्छे है, फाँटमा मान्छे, मान्छे, मान्छे। यो के हो यस्तो? मछली, मछली चल के पानी में, जीवन है उसका पानी में। Thank you.
सिन्डीले देखिस् कस्तो धोका दियो यस्तो बेलामा। अहिलेसम्म आएन है। अहिलेसम्म आएन, फोन पनि उठाएन।
Cheers, guys.
घरको चाबी त्योसँग छ।
खाऊ।
अनि यहाँ के भयो होला, कस्तो
के भयो, धुवाँ आयो? चाहिँ आगो लागेको अवस्था गाइस। ओए, ओए, जसरी निभाए पनि भएन यार यहाँ त। ओए, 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 oh my God, oh my God, oh my God, oh no, के हो यस्तो?
फोटो खिच्नु। ब्रेकहरू पक्कै थियो, छिर्यो होला। मायाको डोरीले तिमीलाई बनाउला, मायाको डोरीले तिमीलाई बनाउला, दिलको पटका। मोमो खान लागेको।
तिमी खाऊ।
देखेको मलाई।
आमा। ल है साथीहरू, हामी चाहिँ न्यु इयर मनाएर पनि फर्किँदैछु, बसमा चढ्दैछ। सबैजनालाई ह्याप्पी न्यु इयर। मेरो च्यानललाई लास्टसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद।